मुरतालिका तीजको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र आज मिति 2075 भदौ 15 गते हाम्रो यस एरोबिक ग्रुप डान्स एसोसिएसन बाँकेको एरोबिक ग्रुपले आयोजना गरेको तीज विशेष कार्यक्रमको मूल नारा महिला हिंसाको अन्त्य गरौँ, एरोबिक गरेर आफ्नो जीवन स्वस्थ बनाऊ भन्ने मूल नारासँगै आजको यस कार्यक्रमलाई म आसन ग्रहणतर्फ जोड्न गइरहेकी छु। यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन हुन Banke aerobic dance sport association aerobic ग्रुपका बाँकेका अध्यक्ष बुद्धिबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हाम्रो यस क्षेत्रकी महिलाकी प्रतिनिधित्व गर्नुभएकी महिला दिदीबहिनीहरूकी शान कृष्ण कुमारी केसीज्यू, नमुना केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश नम्बर 5 क की सभासद पनि हुनुहुन्छ उहाँ। र यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन कोहलपुर नगरपालिका सार्वजनिक सेवा तथा क्षमता विकास समिति संयोजक कल्पना शर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन सहकारी सञ्जाल संयोजक मिना सिग्देलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन अत्यन्त सुन्दर राष्ट्रिय लोकदोहोरी गायिका हाम्रै कोहलपुरकी चेली सपना साईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ नेपालगञ्जकी उपाध्यक्ष मन्दिरा पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिन हुन राष्ट्रिय क्रिकेट प्लेयर ममता थापाज्यूलाई पनि, प्यारी बहिनी ममता थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिन हुन गोर्खा ब्रुवरी प्राली हात्तीसार काठमाडौँज्यूका प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन पूजन जनरल स्टोर कोहलपुरका प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन लुम्बिनी सुनचाँदी पसल कोहलपुरका प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री पानस अटो पार्ट्स प्रालीका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। एभरेस्ट कलेज अफ हस्पिटालिटी म्यानेजमेन्टका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। Best meat best tour and travels कोहलपुरका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कोहलपुर डेन्टल हस्पिटल प्रालीका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मिडिया पार्टनर बागेश्वरी टेलिभिजनका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब यहाँ उपस्थित हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई खादा तथा ब्याज वितरण गर्नको लागि निर्मला हमालज्यू लगायत एरोबिक ग्रुपका हाम्रा दिदीबहिनीहरूलाई अगाडि स्टेजमा आइदिन हुन म अनुरोध गर्दछु।
बाँके जिल्ला महिला सञ्जालका पूर्व अध्यक्ष रेणुका दाहालज्यूलाई पनि, खड्काज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
बहिनी, आजको यस कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि तथा क्षेत्र नम्बर 1 का मान्य सांसद कृष्ण केसी नमुनाज्यू, यस कार्यक्रममा विभिन्न तह र तब्काबाट अतिथिको सिट आसन ग्रहण गरिरहनुभएका अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महिला दिदीबहिनीहरू र पत्रकार मित्रहरू, आज हामीले जसरी यो एरोबिक ग्रुपबाट 2075 सालको तिजी कार्यक्रम गर्न गइराखेका छौँ, यसमा सर्वप्रथम त यो ग्रुपको तर्फबाट म तपाईँहरू उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई स्वागत गर्न चाहन्छु। र हामीले जसरी एउटा एरोबिक ग्रुप भनेर यहाँ कार्यक्रमको आयोजना गर्दै गर्दै जाँदाखेरि हामीले विगतका दिनहरूमा तिजी कार्यक्रम विभिन्न तौर तरिकाबाट मनाउँदै आइराखेका थियौँ। तर पनि अहिलेको अवस्था हेर्दै जाने हो भने अहिले पनि हामीले देखिराखेका छौँ, एउटा महिला दिदीबहिनीहरूले, हुन त तपाईँहरूलाई भन्दाखेरि नराम्रो लाग्न सक्छ, हामीलाई लाग्ने कुरा के हो त भन्दाखेरि तिजी कार्यक्रम भनेको हामीले स्वतःस्फूर्त ढङ्गले एकदम भित्रैदेखि एकदम खुसी भएर हर्ष र खुसीका साथ मनाउने एउटा यो कार्यक्रम हो। यसमा चाहिँ भट्किलो तरिकाले हामीले धेरै महँगो तरिकाले तिजी कार्यक्रमहरू गर्न गयौँ भने कसै सबैजनाले त्यसरी गर्न सक्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ हामी जहाँ छौँ त्यही स्थानबाट जसरी सक्छौँ त्यसरी नै खुसी भएर हामीले तिजी कार्यक्रम मनाउनुपर्छ। र अहिले हामीले देखिराखेका छौँ महिलामा पनि विभिन्न खालका हिंसाहरू भइराखेका छन्। हामीले जोड्नै पर्ने हुन्छ, हामीले सम्झनै पर्ने हुन्छ। 6 वर्षे बच्चादेखि लिएर हामीले वृद्ध 80 वर्षे वृद्धसम्म हामीले भनौँ न एकदम बलात्कार भइराखेको अवस्था पनि हामीले देखिराखेका छौँ। यी सबै घटनाक्रमहरूलाई हेर्दाखेरि पनि हामी महिला दिदीबहिनीहरू आफ्नो ठाउँबाट जागरुक हुन पनि जरुरी छ। र आज यो एरोबिक ग्रुपले जसरी एउटा महिला हिंसा अन्त्य गरौँ भनेर यो कार्यक्रम एउटा मूल नारा नै बनाएको छ, स्वास्थ्यका लागि एरोबिक गरौँ र महिला हिंसा अन्त्य गरौँ भन्ने मूल नाराका साथ आज हामीले जुन यो कार्यक्रम गर्न गइराखेका छौँ, यो 2075 सालको तीजको सबैजनालाई म आफ्नो तर्फबाट र यो एरोबिक ग्रुप बाँकेको तर्फबाट म तपाईँहरूलाई स्वागत गर्दै हामी जस्तो स्थानमा छौँ, जुन ठाउँमा छौँ त्यहीमा एकदम खुसी भएर हामीले चाहिँ तिजी कार्यक्रम मनायौँ। हामी आफू पनि खुसी हौँ, अरूलाई पनि खुसी दिलाउन सकौँ र हामी सबैजना स्वस्थ हुनको लागि हामी एरोबिक ग्रुपमा आएर हामीले बिहानको 1 घन्टाको समय छुट्याएर हामीले सबैजनाले तालिम गर्न पनि नछोडौँ, हामीले योग गर्न पनि नछोडौँ र हामी आफू स्वस्थ रह्यौँ भने सबै राम्रो हुन्छ भन्ने कुरालाई चाहिँ हामीले मनन गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई, सम्पूर्ण प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्णलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दिजु रेणुका खड्काज्यू। उहाँले तीज भनेको हाम्रो कला संस्कृति हो, यसलाई जगेर्ना गर्नु हाम्रो कर्तव्य हो र यसलाई धेरै तडक बडक रूपले भन्दा पनि कसरी हामी सहज तरिकाले रमाउन सक्छौँ भन्ने सन्देश दिँदै र महिला हिंसा अन्त्य गरौँ भन्ने सन्देश दिँदै यहाँबाट आफ्नो सानो मन्तव्य राखेर जानुभएको छ। अब आजको यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनको लागि आजका यस प्रमुख अतिथि ज्यू लगायत विशिष्ट अतिथि र अतिथिज्यूलाई उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि। कार्यक्रम उद्घाटन भएको छ। अब म यस कार्यक्रमलाई नृत्यको लागि एरोबिक ग्रुपका साथीहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
प्रस्तुति देखाएर जानुभएको छ र स्वागत गीतमा राखेर हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै स्टेजबाट बिदा हुनुभएको छ।
को आयोजनामा आज यस कार्यक्रममा आउन पाउँदा धेरै खुसी लागेको छ। अन्य कार्यक्रमहरूभन्दा पनि एउटा नयाँ सोचका साथ यहाँहरूले एउटा कार्यक्रम सञ्चालन गर्नुभएको छ। स्वास्थ्य मान्छेको लागि एकदमै आवश्यकता, अझ हामी स्त्रीको लागि त एकदमै। हामी एउटा घरमा आफ्नो काममा नै लागिरहेका हुन्छौँ। एरोबिक गऱ्यो अथवा हामीले बिहान योगा गऱ्यो भने हाम्रो शरीर स्वास्थ्य राम्रो हुन्छ भने बल्ल हामीले हाम्रो परिवारलाई सुखी राख्न सक्छौँ। एकदम खुसी लाग्यो। हस्, thank you.
मेरो नाम अशोका केसी, घर कोलपुर 11।
नमस्कार सबैलाई, मेरो नाम पवित्र ढकाल, कोलपुर 11।
म शारदा उप्रेती, कोलपुर न्यु रोड 11।
सबैलाई नमस्कार, मेरो नाम शान्ति खड्का, घर चाहिँ यहाँ।
विष्ट, कोलपुर 11। मामा चाउमिन खाइसक्यो।
सबैलाई नमस्कार, मेरो नाम उमा कोलपुरमा बस्छु।
सम्पूर्ण दिदी बहिनीहरूमा नमस्कार, मेरो नाम अन्जु नेउपाने, घर यहीँ 10 बिघा कोलपुर।
नमस्कार, मेरो नाम निरु शर्मा, घर चाहिँ चपरगौडी कोलपुर। नमस्कार, मेरो नाम बिन्दु लामिछाने, घर चाहिँ यहीँ कोलपाखुटा।
नमस्कार, मेरो नाम दुर्गा भारती, घर यहीँ कोलपुर। सबैजनालाई नमस्कार, मेरो नाम मेनका योगी, मेरो घर चाहिँ एनसिसिएन। सबैलाई ह्याप्पी तीज है।
नमस्कार, मेरो नाम सुना नेपाली, कोलपुर 11।
सम्पूर्णलाई नमस्कार, मेरो नाम रोशनी थापा, मेरो घर चाहिँ चक्करगढी। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम शान्ति गरे, मेरो कोलपुर 11 10 बिघा।
सबैलाई मेरो नमस्ते, मेरो नाम चाँदनी विष्ट, मेरो घर चाहिँ कालीकोट, अहिले हाल यहाँ बस्ने चाहिँ कोलपुरमा।
मेरो घर नन्दमाया सुवेदी, मेरो घर कोलपुर, यहीँ हो।
नमस्कार, मेरो नाम देवी कुमार, जिगाउँ हिमालय विद्यानिकेतन।
सम्पूर्ण दिदीबहिनीहरूलाई नमस्ते। सर्वप्रथम त ड्यासमा बस्नुभएकालाई चाहिँ मेरो नमस्ते। मेरो नाम निर्मला हमाल, म एनटिभी रोड 11मा बस्छु। मेरो चाहिँ व्यवसाय मञ्जुश्री इन्टरप्राइजेस हो है। ह्याप्पी तीज दिदीबहिनीहरू सबैलाई।
नमस्कार, मेरो नाम लक्ष्मी पोखरेल, घर कोलपुर 11।
नमस्ते, मेरो नाम इन्दिरा सापकोटा, घर कोलपुर 11।
सबैलाई नमस्ते, लक्ष्मी सुवेदी, एनटिभी रोडमा रहेको बालज्योति अङ्ग्रेजी माविको संस्थापक अध्यक्ष, क्रिसाको चाहिँ प्राज्ञिक सल्लाहकार, प्याप्सनको चाहिँ जिल्ला कार्य समितिको सदस्य।
नमस्ते सबैजनालाई। हल्ला भयो। म चाहिँ ममता थापा, एनटिभी नेपाल टेलिभिजनमा काम गर्छु।
ल, सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। मेरो नाम चाहिँ रेणुका खड्का हो। म चाहिँ अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी यो केन्द्रीय सचिवालय सदस्य तथा बाँके जिल्लाको इन्चार्ज पनि हो। अहिले चाहिँ यो एरोबिक ग्रुपको चाहिँ म सदस्य पनि हो। धन्यवाद।
सम्पूर्ण दिदीबहिनीहरूलाई नमस्कार। हरितालिका तीजको शुभकामना पनि। म मन्दिरा पाण्डे, म अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी उपमहानगरपालिकाको अध्यक्ष र नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घको उपाध्यक्ष।
सबैलाई नमस्कार, मेरो नाम कल्पना अधिकारी हो। म कोलपुर नगरपालिका कार्यपालिकाको सदस्य हो।
उपस्थित सम्पूर्णलाई नमस्कार र यस एरोबिक ग्रुपले निमन्त्रणा गरेको प्रोग्राममा आइदिनु भएकोमा सबैलाई एकदम हृदयदेखि स्वागत गर्दै, मेरो नाम बुद्धिबहादुर थापा मगर, घर चपरगौडी। पेसाले चाहिँ म खेलकुद कर्मी, व्यवसायी पनि र अहिले यो विगत 5 वर्षदेखि यो एरोबिक ग्रुप सञ्चालन गर्दै आइरहेका छौँ। यो तीज प्रोग्राम हाम्रो चौथो प्रोग्राम आज सफल हुन गइरहेको छ। त्यो भन्दै यहाँ उपस्थित सबैलाई फेरि पनि धन्यवाद दिँदै मेरो छोटो परिचय यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सम्पूर्ण दिदीबहिनीहरूको नमस्कार। म कृष्णा केसी नमुना। म अहिले यो प्रदेश सभा 1बाट चाहिँ निर्वाचित 5 नम्बर प्रदेशको सांसद।
नमस्ते सबैजनालाई, म कलाकार नन्दा बस्याल, यस डान्स स्पोर्ट्स सङ्घको केन्द्रीय कोषाध्यक्ष अनि पूर्व खेलाडी पनि।
सबैलाई नमस्कार।
म मिना सिग्देल, सहकारी सञ्जाल कोहलपुर नगरपालिकाभित्र रहेको 74 सहकारी सञ्जालको म संयोजक हो र कोहलपुरमा एउटा संस्था छ महिला सञ्जाल भन्ने, त्यो संस्थाको पनि म अध्यक्ष हो। सबैलाई हेप्पी तीज भन्दै बिदा हुन्छु।
कता कता?
सम्पूर्णलाई नमस्कार। म गायिका सपना शाही, बस्ने चाहिँ कोहलपुरमै हो र घर दैलेखमा पनि छ। कोहलपुरमा बस्छु र अहिले चाहिँ गीत सङ्गीत साथै व्यवसाय पनि गरिरहेको छु, त्यति नै हो।
नमस्कार, म मिना पोखरेल, मेरो घर चाहिँ नेपालगञ्ज 12 बाँके र म चाहिँ प्रिन्सिपल लगायत संस्थापक of Everest College of Hospitality Management.
अब फेरि पनि म यस एरोबिक ग्रुपका दिदीबहिनीहरूलाई नृत्यको लागि अगाडि स्टेजमा बोलाउँछु। निर्मला हमाल दिजु लगायत उहाँको टिमलाई स्टेजमा बोलाउन चाहन्छु नृत्य प्रस्तुतिको लागि।
कोहलपुर नगर कार्यपालिका सदस्य कल्पना दिजूलाई अगाडि स्टेजमा निम्त्याउन चाहन्छु।
क्षेत्र नम्बर 1 का माननीय सांसद नमुना केसीज्यू, प्रमुख अतिथिज्यू र त्यसै गरी अतिथिको आसनमा विराजमान हुनुभएका अतिथि महोदयहरू र सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनीहरूमा म स्वागत गर्न चाहन्छु। मैले जसरी म यो आज स्वास्थ्यका लागि एरोबिक गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने यो नारा देख्दाखेरि मलाई पनि खुसी लाग्यो। किनभने अहिलेको बदलिँदो परिस्थितिमा हामीहरूले स्वास्थ्यलाई पनि जोड्नुपर्छ है भन्ने मान्यता राखेर हाम्रा दिदीबहिनीहरूले यति राम्रो तीजमा दिदीबहिनीहरूलाई जमघट गराएर यो अवसर दिनुभएकोमा पनि यो आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। जसरी पाङ्ग्रा हुन् रथका दुवै पुरुष हुन् नारी भनेकै पनि चल्नु पर्दछ समान भाव गतिमा गाडा अवश्य पनि। कस्तो हुन्छ ममता नपाए टुराहरू रुन्छन् टुराहरू भनेर जुन मैले अलिकति यो पहिला मैले यो कविता चाहिँ अलिकति बनाउँथेँ, अलिक भुलेको छु होइन। तर एउटा कुरा के हुन्छ भने जस्तै यो हिंसा अन्त्य गर्नको लागि पनि हामी दुई रथका दुई पाङ्ग्राहरू हुन्छन्, त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने महिलाहरूले मात्रै न्यूनीकरण गरौँ भनेर यो न्यूनीकरण हुनेवाला छैन, पुरुष दाजुहरूले पनि त्यसमा साथ दिनुपर्छ। अहिलेको अवस्था भनेको के हुन्छ भने जसरी हामीहरूले हाम्रा जुन छोराछोरी छन्, हाम्रा सन्ततिहरूलाई पनि हामीहरूले अहिलेको अवस्थामा उनीहरूलाई सजग बनाउन जरुरी छ। आमा बाबुहरूले आफूले छोराछोरीलाई टाइम नदिएको अवस्थामा छोराछोरीहरू दुर्व्यसनीमा फसेको अवस्था छ। अहिले हेर्नुहुन्छ भने कोहलपुर नगरपालिकाभित्र हेरौँ, यो नगर क्षेत्रभित्र हेर्दाखेरि दुर्व्यसनीमा लागेका केटाकेटीहरूको पनि अवस्था त्यस्तै दयनीय देखिएको छ। मेरो छोरो कति बजे घर आइपुग्छ, मेरी छोरी कति बजे स्कुलको टाइम हो, त्यो केयर गर्नु पनि बाबुआमाको दायित्व हो। तर त्यो जुन बाबुआमाले छोराछोरीलाई टाइम दिँदैन, छोराछोरी घरमा कति बजी आइपुग्यो के गर्यो भने जब केयर गरिँदैन, त्यहाँ पनि एउटा चाहिँ हिंसा भयो हुन्छ कि भन्ने हामी सतर्क हुनुपर्छ। किनभने छोरो 4 बजे घर आउने छोरो साँझ 7 बजे आउँछ भने त्यो बिचको पिरियडमा के गरिराखेको त छोराले राम्रो काम गर्यो कि नराम्रो काम गर्यो भनेर हामीहरूले मूल्याङ्कन गर्नु जरुरी देखिन्छ। अहिलेको अवस्था हेर्नुहुन्छ भनेपछि हो, महिला दिदीबहिनीहरूलाई पनि म तीजमा रमाइलो गर्नुहोस्, एकदम उत्सव मनाउनुहोस्, संस्कृति जगेर्ना गर्नुपर्छ, संस्कृतिलाई जोगाउनुपर्छ, तर संस्कृतिको नाममा विकृति ल्याउनु चाहिँ हुँदैन। हामी भनेको के हुन्छ भने एउटा सक्षम महिलाहरूले र हामी एउटा आमा भएर जुन संस्कार छोराछोरीलाई अथवा घर परिवारलाई चाहिँ दिन्छौँ, त्यो परिवारले जब हामीले राम्रो चाहिँ संस्कार दियौँ भने त्यो परिवार राम्रो बन्न सक्छ। र एउटा महिलाले चाह्यो भने घर बनाउँछ रे, त्यही महिलाले चाह्यो भने घर बिगार्न पनि सक्छ भन्छन् कि कतिपय ठाउँमा। यो शब्द नहोस्, हामीहरू सबभन्दा पहिला सक्षम हुनुपर्छ। सक्षम भएपछि हामी आत्मनिर्भर बन्न सक्नुपर्छ। महिला दिदीबहिनीहरू, हामी पुरुषहरूको हात ताकेर बस्ने काम गर्न हुँदैन। हामीहरूलाई चुरा टिका पोती लाउने बेला पनि पुरुषसँग मागेर हामी लाउने अवस्था नहौँ। हामी पनि सक्षम बन्नुपर्छ, हामीले पनि केही न केही रोजगार गर्नुपर्छ र हामी बिजी हुनुपर्छ काममा। किनभने जब मानिसहरू बिजी हुँदैन, काममा लाग्दैन, त्यो मान्छेहरूलाई के हुन्छ भने अनेक किसिमका रोगहरू लाग्न सक्छन्, डिप्रेसनमा पनि पर्न सक्छ महिलाहरू। यो पनि एउटा समस्याको कुरा हो। त्यही भएर जति सकिन्छ महिला दिदीबहिनीहरू व्यस्तसित बसौँ, व्यस्त हौँ कामको लागि। म त्यो के भन्न चाहन्छु भने हामीसँग जे जति छ त्यसैले रमाइलो गरौँ, खुसी गरौँ। यो 3% ब्याजमा ल्याएर गहना लगाउने काम पनि नगरौँला दिदीबहिनी, साडी लाउने काम पनि नगरौँला। भोलि त्यो दिनमा हामी जोखिममा पर्न सक्छौँ। त्यो जोखिमबाट मुक्त हुनको लागि हामीले चाहिँ सन्देशमूलक गीतहरू गाउँ, दिदीबहिनीलाई जागरुक गरौँ। म यो एरोबिक ग्रुपलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने स्वास्थ्य नै ठुलो धन हो भन्ने मान्यता राख्नु पनि पर्दछ हामीले। यसै गरेर हामी अगाडि बढ्यौँ भने, हामी स्वस्थ रह्यौँ भने हाम्रो समृद्धि पनि बढ्दछ र भावी दिनहरूमा हामीले राम्रो राम्रो कामहरू पनि गर्न सक्छौँ। जब मान्छे स्वस्थ हुँदैन, सोच पनि राम्रो हुँदैन मान्छेको। जब मान्छे स्वच्छ हुन्छ अनि मात्रै मान्छेले विकासका कामहरू गर्न सक्छ। त्यसकारण म के भन्न चाहन्छु भने सम्पूर्ण उपस्थित हुनुभएका दिदीबहिनीहरूलाई हरितालिका आउँदै गरेको तीजमा भव्य र सभ्यका साथ एकदमै रमाइलो गर्नुहोला। यही भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
अब म आफ्नो ग्रुप नृत्यको लागि यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण दिदीबहिनीहरूलाई अगाडि स्टेजमा आएर नाच दिन हुन हार्दिक अनुरोध गर्दछु। मैले महसुस गरिरहेको छु कार्यक्रम पनि हाम्रो समय तोकेको समयभन्दा अलिकति ढिलो सुरु हुन गयो र यहाँ बस्दा बस्दा हामीलाई चाहिँ अलिकति बोरिङ फिल भएको छ। त्यसैले रिफ्रेस हुनको लागि सबै एक फेर नाचौँ है अगाडि स्टेजमा आएर। सम्पूर्णलाई अगाडि आउनु म हार्दिक अनुरोध गर्दछु। आदरणीय दिजु अशोका केसीज्यूलाई अगाडि स्टेजमा निम्त्याउन चाहन्छु।
धन्यवाद। उद्घोषक बहिनी सङ्गीता। सभ्यताका लागि, स्वास्थ्यका लागि एरोबिक, महिला हिंसा अन्त्य गरौँ भन्ने मूल नाराका साथ आज तीज विशेष कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पत्रकार भाइहरू, मिडियाकर्मीज्यू र यस तीज विशेष कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्न यस कोहलपुर नगर स्थित सेन्टर प्लाजाको सुन्दर हलभित्र हुन गइरहेको तीज विशेष कार्यक्रममा सहभागी हुनुभएका हाम्रा दिदीबहिनीहरूमा मेरो सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र एरोबिकको तर्फबाट हार्दिक नमस्कार। आज नेपाली महिलाहरूको विशेष चाड हरितालिका तीज आउँदै नजिकै आइरहेको छ। हरितालिका तीजको उपलक्ष्यमा हामीले एरोबिकको आयोजनामा दर खाने कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सर्वप्रथम त म आफूलाई एउटा गौरव पनि गर्दछु, किनभने हामी यही कोहलपुर नगरमा हुँदा पनि आफ्नो गाउँघरमा छौँ, वल्लो घर पल्लो घर छौँ। हामी को को कहाँको हो के हो हामी चिन्न चाहिँ अवसर पाएको छैनौँ। मैले यहाँ नजिकै धेरै नयाँ अनुहार देखिरहेको छु। मैले चिनेका दिदीबहिनीहरू थोरै हुनुहुन्छ र यो अवसर हामीलाई आफ्नो एउटा कला व्यक्त गर्न, हामीले हामीसँग भएको सिपलाई व्यक्त गर्न र वर्षमा एकचोटि हामीभित्र गुम्सिएका बुलन्द आवाजहरूलाई र हामीभित्र भएको लुकेर बसेको कलालाई प्रस्तुत गर्ने एउटा मौका दिनुहुने हाम्रा एरोबिकका गुरु बुद्धिबहादुर थापाज्यूलाई मैले जोरदार तालीले सम्मान गर्दछु। यो मौका प्राय सबैले पाउँदैन र सबैले दिँदैन। हुन त कार्यक्रम थुप्रो हुन्छ, कोहलपुर थुप्रो हुन्छ। मैले धेरै कार्यक्रममा दिदीबहिनीहरूको सहभागी भएको देखिरहेको छु, तर हामी त्यसमा कहिल्यै पनि सहभागी छैनौँ, किनभने हामी पनि महिला हो। महिलाले महिलाको पिरमर्का बुझ्नुपर्छ। अहिले देशमा के भइरहेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दिदीबहिनीहरूको हामीले एकदम मध्यनजर गरौँ। हत्या र हिंसा बलात्कारहरू भइरहेको छ, यस्ता घटनाहरूलाई हामीले बाध्यता भएर मौन बसिरहेका छौँ। यसका लागि पनि हामीले केही आवाज उठाउन आवश्यकता छ। कोहलपुरका दिदीबहिनीहरू एकजुट हुन आवश्यकता छ। हामीले चाहे कोहलपुरलाई परिवर्तन गर्छौँ जुनसुकै कुराहरूले पनि। र हामी अहिलेको युग भनेको स्वास्थ्य र सौन्दर्यको युग हो। हामी कसरी राम्रो बन्ने र कसरी स्वस्थ बन्ने भन्ने हामीलाई एकदमै सबैलाई आवश्यकताको कुरा छ र एउटा चासोको विषय पनि छ। हामीलाई पार्लर राम्रो बन्न पार्लर जान्छौँ, मेकअप गर्छौँ, फेसियल गर्छौँ, आफूलाई कसरी राम्रो बन्नुपर्छ भन्ने कुराहरूलाई हामीले एकदमै मध्यनजर गर्छौँ। बाहिरी कुराहरू त हामीले जसरी पनि क्रिम युज गर्छौँ, फेसियल गर्छौँ, राम्रो कपडा लगाउँछौँ र राम्रो बन्छौँ र भित्री कुरालाई पनि हामीले स्वस्थ राख्नुपर्छ, मात्रै हामी बाहिर रूपमा पनि राम्रो हुन्छौँ।
अनुरोध गर्दछु।
महिला नेत्री, महिला प्रतिनिधि, सम्पूर्ण अतिथिगणहरू लगायत यस कार्यक्रममा उपस्थिति हुनुभएका सम्पूर्ण दिदीबहिनी, पत्रकार मित्रहरू र यो एरोबिक ग्रुपका टिमहरूलाई, सम्पूर्ण टिमहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज महिला हिंसा अन्त्य गरौँ, स्वास्थ्यको लागि एरोबिकमा जाउँ भन्ने एउटा मूल नाराको साथ आज यो कार्यक्रम, तिजी कार्यक्रम यस ग्रुपले आयोजना गरेको छ। एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, हामीलाई पनि सम्झेर निमन्त्रणा गर्नुभएकोमा। अब मैले त विशेष गरेर सम्पूर्ण दिदीबहिनीहरूलाई, आयोजक टिमलाई चाहिँ के भन्न चाहन्छु भने, तपाईँहरूले गरेको कार्यक्रम अब यो साँघुरो घेराभित्र बसेर यो कार्यक्रम गर्दाखेरि जनसमुदायमा तपाईँहरूले गर्न खोजेको कुराहरू चाहिँ नपुग्न सक्छ। हुन त मिडियाकर्मीहरू साथीहरू पनि हुनुहुन्छ, त्यो हुँदाहुँदै पनि अबको दिनहरूमा तपाईँहरूले यो कार्यक्रम गर्न थाल्नु भने अलिक खुल्ला रूपमा, अलिक फराकिलो तरिकाले गर्नुहोस् भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। अहिले देशमा महिलाहरू हामी यहाँभित्र बसेका छौँ। अब हुन त हाम्रो देशमा राष्ट्रपति पनि महिला हुनुहुन्छ, सबै चाहिँ प्रतिनिधित्व गर्ने महिलाको छ, तर महिलाको हत्या हिंसा बढी हुँदै गएको छ। यसलाई न्यूनीकरण गर्नको लागि तपाईँ हामी महिलाहरू अगाडि नबढ्ने हो भने, तपाईँ हामी अगाडि जागरुक नहुने हो भने यो दिन प्रतिदिन महिलाहरूको बलात्कार, हिंसाहरू होइन, जबरजस्तीकरणहरू, महिलाहरू चाहिँ पीडित भइरहेको यो अन्त गर्नलाई, यसलाई न्यूनीकरण गर्नलाई छोरा मान्छे पुरुषहरू मात्रै लागेर हुनेवाला छैन। त्यहीबाट चाहिँ हामीलाई यो हत्या हिंसा बलात्कार भइराखेको छ भने हामी महिलाहरू एकजुट हुनुपर्छ भन्ने मलाई लाग्छ। माथिल्लो ओहदादेखि लिएर गएर तल्लो ओहदामा गाउँ समुदायमा काम गर्ने महिलाहरू एकजुट भएर मात्रै यसलाई चाहिँ हामी अन्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यो हरेक दिनमा यही कोहलपुर नगरीमा, हामी यही कोहलपुर नगरीमा बसिरहेका छौँ। प्रत्येक दिन महिलाहरूको यहाँ हिंसा भइराखेको छ, हत्या भइराखेको छ, बलात्कार भइराखेको छ। यो तिजी कार्यक्रमले त्यो सन्देश चाहिँ जाओस् र हामी महिलाहरू एकजुट भएर अगाडि बढौँ भन्ने मलाई लाग्छ। अब सम्पूर्ण दिदीबहिनीहरूलाई अब तिजी कार्यक्रम आइराखेको छ, आजको यो कार्यक्रम पनि एकदम धन्यवाद छ। त्यो हुँदाहुँदै अलिकति फरक तरिकाबाट अगाडि बढौँ, तपाईँहरूको सन्देश पनि फरक तरिकाबाट जाओस् र यो महिला हिंसाको अन्त्य गरौँ भन्ने नारा लिनुपर्छ। कोठाभित्र बसेर अन्त्य हुँदैन। मैले यो चाहिँ तपाईँहरूलाई सन्देश पनि मैले दिन चाहन्छु। खुल्ला रूपमा कार्यक्रम गर्ने गाउँ गाउँमा बसेका, सहरभन्दा गाउँ गाउँमा बसेका महिलाहरू पीडित छन्। हरेक हाम्रा चेलीबेटीहरू पीडित भइराखेका छन्। हाम्रा हरेक चाहिँ हाम्रा चेलीबेटीहरू चाहिँ बलात्कृत भइराखेका छन्। त्यसले गर्दा यो सन्देशलाई तपाईँहरू अब महिलाहरू जागे है, महिलाहरूलाई चाहिँ हामीले छुनु हुँदैन भन्ने अवस्थामा तपाईँहरूले पुर्याउनु पर्छ। तपाईँ हामी सबै भएर यो अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। यही सन्दर्भमा हामीले पनि अब म एउटा सहकारीको प्रतिनिधित्व गरेर यहाँ आइराखेको छु। यो कोहलपुर नगरीको 74वटा सहकारीहरूको एउटा सञ्जाल छ। सञ्जालको संयोजक भएर कार्यक्रम गर्दा हामीले 23 गते न्यु रोडको जुन मेला लाग्ने चोक छ, त्यो चोकमा हामीले चाहिँ कार्यक्रम गर्दैछौँ, तीज गीत प्रतियोगिता गर्दैछौँ। त्यसमा समाजमा रहेका विकृति र विसङ्गति हटाउँदै सहकारीमा, आर्थिकमा सहकारीमा जुटौँ भन्ने मूल नाराको साथ आजको तपाईँहरूको मिसन टुडे, पिपल बोर्ड सबै उसमा चाहिँ पत्रिकाहरूमा चाहिँ निस्केको छ।
फेरि पनि ग्रुप नृत्यको लागि मेनका गिरी लगायत उहाँको टिमलाई अगाडि स्टेजमा निम्त्याउन चाहन्छु।
यस कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय कलाकार नन्दा बसालज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु।
दिदीबहिनीहरूलाई मेरो नमस्कार। यस तीज विशेष कार्यक्रमका सभापतिज्यू र त्यसै गरेर यस कार्यक्रमको शोभा बढाइदिन आउनुभएका प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू र यस तीज कार्यक्रमलाई सभ्य अनि भव्य बनाउनको लागि सहभागी हुनुभएका दिदीबहिनीहरू, म कलाकार नन्दा बस्यालको तर्फबाट फेरि पनि स्वागत गर्न चाहन्छु। आजको दिन अब तीज भन्ने बित्तिकै सबै कामहरू छोडेर आउनु भएको छ, रमाइलो गर्नुपर्ने, नाच्नुपर्ने, गाउनुपर्ने होइन, एक आपसमा माया साटासाट गर्नुपर्ने, धेरै आफ्नो दुःख सुख पनि आदान प्रदान हुन्छ। आजको दिनमा जुन अहिले हामीले यो हाम्रो बसाइ छ, यतिखेर मैले धेरै कुरा बोल्न चाहिनँ। तीजको शुभकामना पनि दिन चाहे यहाँहरूलाई। म पनि आजै आइपुगेको काठमाडौँबाट, एकदमै खुसी लाग्यो। म यही ठाउँको, यही क्षेत्रको मान्छे, मेरो घर अलिकति पर यहीँ सुर्खेत जिल्लामा पर्छ। कतिले थाहा पाउनु भएको छ, कतिले थाहा पाउनु भएको छैन होइन। म यहीँ सुर्खेतकै चेली हो। अहिले भर्खरै चारजना दिदीबहिनीहरूले एउटा नृत्य गर्नुभएको थियो, एकदमै खुसी लाग्यो। जुन धरानमा किन साडी भुइँमै लरमै भुइँमै लरर, त्यो गीतको डाइरेक्सन मैले आफैले गरेको थिएँ। अहिले त्यही गीतले मलाई अवार्ड पनि दिँदैछ। म 2 गते दुबई जाँदैछु, एकदमै खुसी लाग्यो। उहाँहरूले अहिले यहाँ नृत्य गर्दाखेरि मेरो आँखा रसाएर आएको थियो, एकदमै खुसी लाग्यो। मान्छे कि त एकदमै दुःखमा रुन्छ, एकदम कि त खुसीमा रुन्छ भने जस्तै त्यो मेरो खुसीको एक किसिमको होइन, खुसी मेरो मनमा हुन्छ नि, मैले गरेको थिएँ, आज यो पनि भयो, यस्तो भयो। अनि त्यही गीतले गर्दाखेरि मैले अवार्ड पनि थाप्दैछु। यो सब यहाँहरूको मायाले गर्दा पनि हो। एकदम खुसी लाग्यो। तपाईँहरूसँग तीज कार्यक्रम आज यसरी जमघट गर्न मेरो भाइ बुद्धि थापा, हामी धेरै वर्ष पहिलादेखि, म पहिला ताइक्वान्डोको खेलाडी अनि अहिले म केन्द्रीय सदस्य पनि छु ताइक्वान्डो सङ्घको। अनि भाइ र म धेरै वर्ष पहिला 15-20 वर्ष पहिलादेखि नै सँगै छौँ होइन। मान्छेलाई एउटै कोखबाट जन्म लिनु पर्दो रहेनछ, फरक कोखबाट लिए पनि मेरो भाइ जतिको मलाई मेरो दिदीबहिनीहरूले अरूले मेरो दुःख पीडा बुझ्नु हुँदैन, त्योभन्दा बढी मेरो भाइले मेरो दुःख पीडा बुझ्छ। त्यसैले भाइले मेरो आज यस यस कार्यक्रम छ भन्ने बित्तिकै म उहाँदेखि काठमाडौँदेखि आज प्लेन चढेर आइपुगेँ। एउटा दिदी र भाइको सम्बन्ध पनि हो, यहाँहरू सबैलाई थाहा भएकै कुरा हो होइन। एउटा माइती र चेली भन्ने बित्तिकै कतिको नजिकको सम्बन्ध हुन्छ भनेर। र त्यसै गरेर एकदम खुसी लाग्यो यहाँहरूलाई। समय भएसम्म आउँदो 23 गते सुर्खेतमा मैले एउटा भव्य कार्यक्रम पनि गर्दैछु। एउटा सिस्टर नेपाल भन्ने संस्थाको म अध्यक्ष पनि छु। विगत 5 वर्षदेखि मैले सुर्खेतमा विभिन्न क्षेत्रमा योगदान पुर्याउने महिलाहरूलाई सम्मान गर्छु, मैले प्रत्येक वर्ष गर्छु होइन। त्यसै गरेर तीज नृत्य प्रतियोगिता हुन्छ अनि कलाकारहरू ल्याएर एउटा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम हुन्छ। यदि यहाँहरूलाई समय भएको खण्डमा अहिले नै हजुरहरूलाई म निम्ता पनि दिन चाहन्छु, फेरि पनि भेट्ने अवसर मिलोस् भनेर। र म धेरै बोल्न चाहिनँ। यस कार्यक्रममा यो हजुरहरूसँग भेटघाट गर्ने एउटा जुन समय यो हाम्रो भाइ बुद्धि थापाले यसरी जुराइदिएकोमा बुद्धि भाइलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै हामी फेरि एकचोटि फेरि नाचगान गरेर अहिले तीज फेरि भव्य रूपमा मनाउने नै छौँ भन्दै फेरि पनि तीजको शुभकामना दिँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्, नमस्ते।
कुनै पनि कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न आर्थिक पाटोको पनि निकै आवश्यकता पर्दछ। त्यसै कारण आज यस हाम्रो कार्यक्रमलाई प्रायोजन गरिदिनु हुने सम्पूर्ण प्रायोजकहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्मानको लागि अगाडि स्टेजमा आइदिन हुन पनि Everest College of Hospitality Management कोहलपुरका प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको मन्तव्य राख्नको लागि उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु।
कार्यक्रमका सञ्चालक सङ्गीता सुवेदी बहिनी, स्वास्थ्यका लागि एरोबिक गरौँ, महिला हिंसा अन्त गरौँ भन्ने मूल नाराका साथ आयोजना गरिएको कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित राष्ट्रिय कलाकार विशिष्ट अतिथिको रूपमा उपस्थित नन्दा बस्यालज्यू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका महिला दिदीबहिनीहरू र यो आज जुन यो कार्यक्रम एरोबिकले आयोजना गरेको कार्यक्रममा उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। मैले किनभने म आज धेरै कुरा राख्ने पक्षमा छैन। हुन त मान्छेको बुझाइ छ, प्रमुख अतिथिले धेरै कुरा राख्नुपर्छ, तर म आज धेरै कुरा राख्दिनँ, किनभने तपाईँहरूले यो एरोबिकले आयोजना गरेको कार्यक्रममा तपाईँहरू नाचगानको लागि यहाँ उपस्थित हुनुभएको छ, रमाइलो गर्नको निमित्त यहाँ चाहिँ उपस्थित हुनुभएको छ र आफ्ना मनका भावनाहरू साटासाट गर्ने उद्देश्यका साथ तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। यो कारणले गर्दा जुन आज 26 गते हुन गइराखेको जुन हाम्रो महिलाहरूको 27 गते चाहिँ नजिकै चाहिँ हामी एउटा पूर्व सन्ध्यामै हामीले यो कार्यक्रम गर्न गइराखेका छौँ। यो कार्यक्रममा महिलाहरूले विशेष गरी एक वर्षसम्म आफ्नो लामो पिरियडमा महिलाहरूले अलि त घरबाट बाहिर जान नसक्ने र विभिन्न खालका चाहिँ बहानामा जुन खालको एउटा तीज कार्यक्रम हामीले मनाउने गरिराखेका छौँ, यो कार्यक्रमले हामीले दिदीबहिनीहरूसँग वरपर पनि हामीले अघि पनि बोल्ने मभन्दा अगाडिको वक्ताले भन्नुभयो, हामी ओल्लो घर पल्लो घर बजारमा हाम्रो चाहिँ भेटघाट हुँदैन, हाम्रो भावना साटासाट हुँदैन। आज वर्ष दिनको तीजमा यो कार्यक्रमले हामीलाई आफ्ना मनका भावनाहरू साटासाट गर्ने, एकअर्का दिदीबहिनीहरूलाई चिनजान गर्ने र नजिक बनाउने एउटा बाटो, एउटा माध्यमको रूप यो तीजले चाहिँ हामीलाई बनाएको छ। र अर्को कुरा, हुन त मान्छेले धार्मिक अनुसार हेर्ने हो भने, संस्कारको रूपमा हेर्ने हो भने फरक ढङ्गले चाहिँ यो तीजलाई मनाउँछन् र बुझ्ने पनि छ। तर पनि अहिलेको सन्दर्भमा यो 21औँ शताब्दीको युगमा त्यस्तो छैन। हामीले साँच्चीकै यो तीजलाई कसरी लिएका छौँ भने, हुन त हिजो व्रत गर्ने, श्रीमानको चाहिँ आयु बढाउने, यो खालको धार्मिक संस्कारको रूपमा पनि यो लिने गरिन्छ। तर पनि हामीले बुझ्दै आएको के हो भने हामी अरूभन्दा अलिक फरक ढङ्गले हामीले यो तीजलाई मनाइराखेका छौँ। हामीले यो तीज मान्नको कारण मात्रै हामीले एउटा अहिले बुझेका छौँ कि कम्तीमा वर्ष दिनसम्म, एक वर्षसम्म चाहिँ बाहिर आफ्नो चाहिँ अनुकूलतामा चाहिँ जान नसक्ने दिदीबहिनीहरूलाई र आफ्नो पीडामा रहेका दिदीबहिनीहरूलाई र एकअर्कासँग चाहिँ हामी चाहिँ समन्वय चाहिँ एउटा चाहिँ भावना साटासाट गर्न नसक्ने अवस्थामा हामीले यो तीजको माध्यमबाट आफ्ना अभिव्यक्तिहरू, आफ्ना भावनाहरू चाहिँ हामीले बाहिर अभिव्यक्त गर्ने गरेका छौँ। र तीजको यो महिला दिदीबहिनीहरूको लागि ठुलो एउटा पर्वको रूपमा, एउटा अवसरको रूपमा यो हामीले मनाइराखेका छौँ। र यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रा नेपाली दिदीबहिनीहरूले हिन्दू संस्कार अनुसार बाहिर पनि विदेशमा चाहिँ बस्नुहुने सम्पूर्ण दिदीबहिनीहरूले पनि यो तीज कार्यक्रम मनाइराख्नु भएको छ। आफ्नै नेपालीपनमा, आफ्नै नेपाली वेशभूषामा मनाइराखेको हामीले देख्छौँ। तर अर्को कुरा कस्तो हो भने जस्तै अहिले महिलाहरूको सन्दर्भमा धेरै हेर्ने फरक चाहिँ छ। हामीले अहिले हेरेका हुन्छौँ, सानो चाहिँ 6 वर्षीय बालकदेखि लिएर 80 वर्षका चाहिँ वृद्ध आमासम्म चाहिँ बलात्कृत भएका छन्। पहिलो कुरा त हामीले जतिसुकै बाहिर नारामा कुरा गरे पनि सोचमा परिवर्तन आउनुपर्छ। र हामी त्यहाँ त गएका छैनौँ, तर हामीले एउटा पत्र पत्रिका र मिडिया मार्फतबाट हामीले केही त्यस्तो खालको मान्छेको लिङ्केजबाट बुझ्दा अत्यन्त विवशनापूर्ण ढङ्गले त्यो चाहिँ हत्या गरिएको छ। त्यहाँ भित्रै हत्या गरेर बाहिर लगेर फालिएको स्थिति छ। तर पनि यो तीज कार्यक्रमले यो हामीले संस्कारको रूपमा महिला दिदीबहिनीको वेदनाको रूपबाट जुन एउटा हामीले पोख्ने भावनाको रूपमा हामीले यो तीजलाई मनाइराखेका छौँ, यो कञ्चनपुर जस्ता देशैभरि यस्ता खालका घट्ने महिलामा घट्ने हिंसाहरूको सन्दर्भमा पनि यसले तपाईँ हामी महिला दिदीबहिनीहरूको सकारात्मक सन्देश दिने एउटा तीज कार्यक्रम बनोस् भन्ने म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र भर्खरै त्यो घटना सेलाउन नपाउँदै हामीले पोखरा पनि सुन्यौँ। भर्खरै हामीले 6 वर्षीय बालिकाको कुरा हामीले मदन चोकमा पनि हामीले सुन्यौँ। यो कुरा कति यथार्थ हो, यो हामीले राम्रोसँग त्यो कुरा आधिकारिक हामीले बुझ्न पाएका छैनौँ। हुन त हामी आज तीजको कार्यक्रममा छौँ, यो कुरा यहाँ नल्याए पनि हुन्थ्यो, तर पनि हामी लिङ्गीय हिसाबले महिला हो र हामीमाथि भइराखेको अत्याचार हो। मसँग नभए पनि अर्को महिलासँग चाहिँ महिलालाई हुनु पनि त्यो हाम्रै अत्याचार हो, हामीमाथि नै भइराखेको एउटा व्यभिचार हो। यो कारणले पनि तपाईँ महिला दिदीबहिनीहरूले त्यसैमा टेकेर त्यस्ता खालका गीत सङ्गीतहरू गाउँदा पनि त्यो खालको भाव दिने खालका भोलिको दिनहरूमा तपाईँहरूले बनाउन अनुरोध गर्छु। हामीले हिजो कुनै पनि राज्यले गरेका कामहरूलाई पनि हामीले गीत मार्फत हामीले सन्देश दिने मूलक हामीले दिन्थ्यौँ। अहिले पनि जुन खालको महिलाहरूलाई एक्लै हिँड्ने स्थिति छैन। म एउटा इक्जाम्पलको लागि एउटा यो प्रदेशमा कानुन बनाउने एउटा सांसद हो। म अहिले कुनै ठाउँमा जानु पर्यो भने म एक्लै हिँड्न सक्ने स्थिति छैन, डराउनु पर्ने स्थिति पैदा भयो। तपाईँहरूले अन्यथा नलिनु होला। हिजो हामीले महिलालाई पनि त्यहाँ एउटा पुरुष सरह जो राज्यको सम्मानजनक ठाउँमा लिनुपर्छ भन्नको निमित्त लामो समय मेरो आफ्नो बाल्यकालदेखि राजनीतिक जीवनमा होमिएको एउटा महिला हो, तर मलाई अहिले बाहिर जान डर लाग्छ।
हिजो विभिन्न खालका त्यस्ता खालका सहरदेखि लिएर त्यस्ता खालका कुना कन्द्रहरूमा रातको 12 बजे पनि हामी एक्लै हिँडेर आएका हौँ। तर मलाई अहिले त्यो हिम्मत छैन। महिला दिदीबहिनीहरू, नमुना दिदी त्यत्रो 10 वर्षको जनयुद्धमा गएर अहिले आएर त चाहिँ पुरै कायरमा परिणत भएछ भन्ने कुरा सबैभन्दा स्वाभिमान र इज्जतको कुरा ठुलो कुरा हो। हामीले नचाहँदा नचाहँदै पनि यी महिला दिदीबहिनीहरू बाटाघाटैमा घरै नपुग्दा पुग्न नपाउँदै बलात्कृत भएको स्थिति छ। र आज हामीले यो कार्यक्रम मार्फत जुन एरोबिकले जुन आयोजना गरेको कार्यक्रम मार्फत तपाईँहरूसँग भेटघाट गर्ने एउटा माध्यम बन्यो र हामीले देशमा घटेका, हामी महिलाप्रति घटेका विभिन्न खालका त्यस्ता घटनाक्रमहरूलाई सुनाउने, आदान प्रदान गर्ने त्यो खालको एउटा मौका मिलाइदिनु भयो। र यो एरोबिकलाई, यो एरोबिक संयोजकलाई बुद्धिबहादुर थापालाई म अन्तर हृदयदेखि नै उहाँलाई आभार व्यक्त म गर्दछु। र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने आज आधा हिस्सा ओगटेको महिला दिदीबहिनीहरू छन्। साँच्चीकै एउटा जनसङ्ख्याको चाहिँ हिसाबमा जाने हो भने 2/3 महिला नेपालमा छ, 2/3 महिलाको सङ्ख्या नेपालमा छ। र हामी 2/3 सङ्ख्या अनुसार पनि हामीले त्यो खालको हाम्रो जनसङ्ख्या अनुसार पनि हामीले त्यो महिलाहरूले हामीले न्याय पाएका छैनौँ। हामीले अहिले लामो समय लडेर महिलाहरूले आफ्नो एउटा स्वतन्त्र अधिकार एउटा अहिले राज्यमा पनि हामीले सम्मानजनक पाउँ। हामीले 50% को कुरा गरेका थियौँ, हामीले अहिले 33% हामीले पाएका छौँ। तैपनि हामीले हिजो यो खालको चाहिँ विचार, यो खालको महिलाको लिङ्गी हिसाबले पनि हामीले यो पाउनुपर्छ भनेर नलडेको भए सायद हामीले पाउँदैन थियौँ। तर एउटा गर्वको कुरा छ, अहिले कहीँ पनि 33% महिला हामीले सङ्घ सङ्गठन, एउटा दल, एउटा चाहिँ संसद र यो भित्र सदनभित्र पनि हामीले महिलाहरूलाई नबनाएर भोलि चाहिँ आयोगले विभिन्न खालका चाहिँ कानुनी आयोगहरूले पनि त्यसको चाहिँ औपचारिकता दिँदैन, किनभने 33% महिला चाहियो। तर यो 33% पाउनको लागि हामी एक वर्षमा नाचेर मात्रै हुन्छ त हुँदैन। र त्यसको निमित्त हामीले हाम्रो अधिकार सुनिश्चितताको निमित्त पनि हामीले आफ्ना कदमहरू चाल्नुपर्छ। र मैले भन्न खोजेको मात्रै कहाँनिर हो भने सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ, कोही राजनीति गर्ने इच्छा शक्ति राख्नु होला, कसैले विभिन्न चाहिँ आफ्नो चाहिँ निजी जीवन चाहिँ फरक ढङ्गले बिताउने चाहिँ इच्छा होला, कसैले व्यवसाय गरेर चाहिँ बिताउने इच्छा होला, कसैले चाहिँ आफ्नो सङ्घ संस्थामा लाएर विभिन्न खालका चाहिँ आफ्नो जीवन बिताउने इच्छा होला। तर त्यहाँ पनि लिडरसिप लिनुहोस् भन्ने मेरो कुरा हो र मेरो सुझाव हो तपाईँहरूलाई। आफ्नो ठाउँमा हामीले आज एक दिन त हामीले चाड मनाइराखेका छौँ, हामीले तिजको एउटा पूर्व सन्ध्यामा हामीले यो कार्यक्रम मनाउन गइराखेका छौँ। तर हामीले मनाउने कार्यक्रमसम्म हाम्रो अधिकारलाई पनि चाहिँ झल्काओस् र हामीमाथि महिलामाथि भइराखेको एउटा जुन खालको दुर्व्यवहार अहिले भइराखेको छ यसलाई पनि समेटोस् र तब मात्र हामीले हाम्रो महिलाको अधिकारको कुरा हामीले गर्न सक्छौँ।
का माननीय सभासद नमुना कृष्ण केसी नमुनाज्यू, उहाँले हाम्रो समाजमा हामी जति नै शिक्षित भइसक्यौँ, जति नै मोडर्न भइसक्यौँ भन्ने मान्यता राख्छौँ, तर पनि छोरा र छोरीको विभेद अझै हटेको छैन भन्ने कुरा हामी माझ राखेर जानुभएको छ। र म हाम्रा दिदीबहिनीहरू नारीहरूको लागि भोलि सदनमा पनि उहाँहरूको अधिकारको लागि लड्नेछु भन्ने प्रतिबद्धता जनाएर जानुभएको छ। म उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद गर्न चाहन्छु र आउने दिनमा हाम्रो यस क्षेत्रका महिला दिदीबहिनीहरूको प्रतिनिधित्व गर्दै जानुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र हामी माझ एनटिभी कोहलपुरका प्रतिनिधि आउनु भएको छ, उहाँलाई एरोबिक टिमका दिदीबहिनीहरूलाई खादा ओढाएर सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। बाँकेले समाजमा अग्रज भूमिका निभाउनु हुने र केही राम्रो काम गरेर देखाउनु हुने महिलाहरूलाई सम्मान गर्दै आइरहेको छ। र आज पनि हामीले यस कार्यक्रममा हाम्री प्यारी बहिनी ममता थापालाई सम्मान कार्यक्रम राखेका छौँ। नाम ममता थापा, बुबाको नाम वीरबहादुर थापा, आमाको नाम पुनम थापा, नेपाली राष्ट्रिय क्रिकेट टिमको पूर्व कप्तान, मिस नेपाल 2012 को फर्स्ट रनर अप, विगत 3 वर्षदेखि मिडियामा सक्रियता, यति बेला नेपाल टेलिभिजन कोहलपुरबाट प्रसारण केन्द्रीय कार्यक्रमको प्रस्तोता बहिनीलाई अगाडि सम्मान ग्रहण गरिदिन हुन अगाडि स्टेजमा निम्त्याउन चाहन्छु र सम्मान गरिदिन हुनको लागि यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूलाई अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। सम्मान प्रदान गरिएको छ भाद्र 15 गते शुक्रबार। संयोजक बुद्धिबहादुर थापा, विशिष्ट अतिथि नन्दा बस्याल, प्रमुख अतिथि कृष्ण केसी नमुना।
पनि समाजको लागि केही राम्रो काम गर्न सक्यौँ भने भोलि हामी पनि यसरी सम्मानित हुने मौका पाउनेछौँ भन्ने ऊर्जा थपिनेछ भन्ने हाम्रो यस कार्यक्रमको उद्देश्य रहेको छ। र जसले यस सम्मान पाइसक्नु भएको छ उहाँहरूलाई पनि त्यो सम्मान हेरेर भोलिको दिनमा अझ धेरै प्रगति उन्नति गर्ने ऊर्जा थपिनेछ भन्ने अपेक्षा पनि राखेका छौँ हामीले। मायाको चिनो प्रदान गरिदिनु हुन आज यस कार्यक्रमका संयोजक बुद्धिबहादुर थापाज्यूलाई अगाडि स्टेजमा निम्त्याउन चाहन्छु र ग्रहण गरिदिन हुन राष्ट्रिय कलाकार नन्दा प्रसादज्यूलाई पनि अगाडि स्टेजमा निम्त्याउन चाहन्छु। यसै गरी मायाको चिनो ग्रहण गरिदिन हुन यस कार्यक्रमका प्रमुख अतिथि कृष्ण केसीज्यूलाई पनि अगाडि स्टेजमा निम्त्याउन।
ल ताली त बजाइदिनु।
ग्रहण गरिदिन हुन पनि हार्दिक अनुरोध।
अब म यस स्टेजमा आजका यस कार्यक्रमका संयोजकलाई आफ्नो छोटो मन्तव्य राख्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गरिदिन हुन पनि स्टेजमा निम्त्याउन चाहन्छु र आजको यस कार्यक्रमबाट यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूसँग म पनि ओझेल पर्ने अनुमति चाहँदै हजुरहरू माझबाट ओझेल हुन्छु। धन्यवाद।
फेरि पनि सबैलाई नमस्कार। यस एरोबिक ग्रुपले आयोजना गरेको चौथो तीज विशेष कार्यक्रममा आइदिनु भयो र सर्वप्रथम त मैले आजका यस प्रमुख अतिथिलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति छोटो समयमा पनि हामीले गरेको कार्यक्रमको आयोजनालाई निमन्त्रणा गरेको निमन्त्रणालाई उहाँले खुसीका साथ ग्रहण गर्दै यस प्रोग्राममा आइदिनु भयो। त्यसको लागि आजका प्रमुख अतिथि क्षेत्र नम्बर 1 क का माननीय सभासद कृष्ण केसीज्यूलाई हृदयदेखि नै धन्यवाद गर्दै, त्यसै गरी विशिष्ट अतिथिमा डान्स स्पोर्ट एसोसिएसन एरोबिक ग्रुपका केन्द्रीय कोषाध्यक्ष नन्दा बस्यालज्यू, त्यसै गरी विशिष्ट अतिथिमा पाल्नुहुने के अरे विशिष्ट अतिथिमा पाल्नुहुने सहकारी पहिलो कोहलपुरकै पहिलो सहकारीको रूपमा महिला नेतृत्व गर्दै आउनुभएका मिना सिगदेलज्यू, त्यसै गरी कल्पना शर्माज्यू र विभिन्न मिडिया क्षेत्रबाट आउनुभएका अतिथिहरूलाई हृदयदेखि नै मनन गर्दै यस कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भएकोमा हृदयदेखि नै एकदम धन्यवाद दिँदै र कुनै पनि कार्यक्रम सञ्चालन गर्नको लागि धेरै कुराहरूको आवश्यकता हुन्छ। त्यो आवश्यकता यस कार्यक्रमलाई यसपटक हामीलाई कार्यक्रमको लागि प्रायोजक गरिदिनु हुने सम्पूर्ण प्रायोजकहरू जस्तै तपाईँको पूजन जनरल स्टोर प्रोपाइटर राजु गिरिदियालाई, त्यसै गरी लुम्बिनी सुनचाँदी पसल प्रोपाइटर गोविन्द सुनारज्यूलाई, त्यसै गरी Lavraj Pradhan captain mid best tour and ट्राभल्सलाई, त्यसै गरी एभरेस्ट कलेज हस्पिटालिटी म्यानेजमेन्टलाई, त्यसै गरी कोहलपुर डेन्टल हस्पिटल प्रणाली प्रोपाइटर गजेन्द्र शाहीज्यूलाई, त्यसै गरी श्री पानस अटो पार्ट्स प्रणाली चप्रगौडी प्रोपाइटर ज्ञानेन्द्र खनालज्यूलाई, त्यसै गरी यसमा अलि धेरै हामीलाई सहयोग गर्ने गोर्खा प्रहरी प्रणाली हात्तीसार काठमाडौँलाई हृदयदेखि नै धन्यवाद गर्दै फेरि पनि तपाईँहरूको यस सहयोगको खाँचो पर्ने हुनाले फेरि पनि सम्झनेछौँ भन्दै र सम्पूर्ण आउनुभएका अतिथि एरोबिक साथीहरू र नन एरोबिक दिदीबहिनीहरूलाई पनि अर्को चोटि पनि हामीले कार्यक्रम गरे पनि पछि हामीले फेरि पनि निमन्त्रणा गर्नेछौँ र यस निमन्त्रणालाई तपाईँहरूले सहज रूपले लिने, एउटा दर खाने मात्रै कार्यक्रम नभएर यस Kohalpur dance sport association aerobic ग्रुपले कुनै सन्देश दिने, महिलाहरूलाई सम्मान गर्ने, महिलाहरूलाई चिनाउने जुन कार्यक्रमलाई अगाडि सारेछ। आज त झन् एउटा मूल अगाडि नारै सारेको छ, स्वास्थ्यका लागि एरोबिक, महिला हिंसा स्वास्थ्यका लागि एरोबिक गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने यो जुन नाराका साथ सबै महिलाहरूले मनन गर्दै फेरि पनि आउँदै गरेको विशेष महिलाहरूको चाड हरितालिका तीजलाई तीजको सम्पूर्ण महिला दिदीबहिनीहरूलाई र टिभी हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट र डान्स स्पोर्ट एसोसिएसन एरोबिक ग्रुपको तर्फबाट हृदयदेखि नै धन्यवाद गर्दै मेरो सानो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।